ओम शान्ति। आज बापदादाको अव्यक्त महावाणी छ, श्रावण 4 गते आइतबार, रिभाइज छ 25/2/2025। आज बाबाले मुख्य सारमा भन्नुभएको छ, आज उत्सवको दिन मनको उमङ्ग उत्साहद्वारा मायासँग मुक्त रहने व्रत लेऊ। मर्सीफुल बनेर मास्टर मुक्तिदाता बन, सँगै जानु छ भने समान बन। ओम शान्ति। आज चारैतिरका अति स्नेही बच्चाहरूको उमङ्ग उत्साहले भरिएका मिठा प्यारा याद प्यार र बधाईहरू पुगिरहेका छन्। हरेकको मनमा बाप दादाको जन्मदिनको उमङ्गले भरिएको बधाई समाहित भएको छ। तिमीहरू सबै पनि विशेष आज बधाई दिन आएका हौ कि लिन आएका हौ? बाप दादाले पनि हरेक सिकिलदे बच्चाले लाडले बच्चाहरूलाई बच्चाहरूको जन्मदिनको पदम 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 गुणा बधाई दिइरहनु भएको छ। आजको दिनको विशेषता जुन सारा कल्पमा छैन त्यो आज छ, जसमा बाबा र बच्चाहरूको जन्मदिन सँगसँगै छ। यसलाई भनिन्छ विचित्र जयन्ती। सारा कल्पमा चक्कर लगाएर हेर, यस्तो जयन्ती कहिल्यै मनायौ? तर आज बाप दादाले बच्चाहरूको जयन्ती मनाइरहनु भएको छ र बच्चाहरूले बाप दादाको जयन्ती मनाइरहेका छन्। नाम त शिव जयन्ती भनिन्छ, तर यो यस्तो जयन्ती हो जसमा यो एक जयन्तीमा धेरै जयन्तीहरू समाहित भएका छन्। तिमीहरू सबैलाई पनि धेरै खुसी लागेको छ नि? हामी बाप दादालाई बधाई दिन आएका छौँ र बाबा हामीलाई बधाई दिन आउनुभएको छ। किनकि बाबा र बच्चाहरूको सँगसँगै जन्मदिन हुनु यो अति प्यारको निशानी हो। बाबाले बच्चाहरू बिना केही गर्न सक्नुहुन्न र बच्चाहरूले बाबा बिना केही गर्न सक्दैनन्। जन्म पनि सँगसँगै छ र सङ्गम युगमा रहनु पनि सँगै छ, किनकि बाबा र बच्चाहरू कम्बाइन्ड छन्। विश्व कल्याणको कार्य पनि सँगसँगै हुन्छ, एक्लै बाबाले पनि गर्न सक्नुहुन्न, बच्चाहरूले पनि गर्न सक्दैनन्, सँगसँगै हुन्छ र बाबाको प्रतिज्ञा छ, सँगै रहनेछौँ, सँगै चल्नेछौँ, सँगै जानेछौँ, प्रतिज्ञा छ नि। बाबा र बच्चाहरूको यति धेरै प्यार कहीँ देखेका छौ? देखेका छौ वा अनुभव गरिरहेका छौ? त्यसैले यो सङ्गम युगको महत्त्व छ र यही मिलनका यादगार भिन्न भिन्न मेलाहरूमा बनाइएको छ। यो शिव जयन्तीको दिन भक्तहरूले पुकारिरहेका छन्, आउनेछन्, कहिले आउनेछन्, कसरी आउनेछन्, यही सोचिरहेका छन् र तिमीहरूले मिलन मनाइरहेका छौ। बाप दादालाई भक्तहरूप्रति स्नेह पनि छ, दया पनि आउँछ। कति धेरै प्रयत्न गर्छन्, खोजिरहेका छन्। तिमीले खोज्यौ वा बाबाले तिमीलाई खोज्नुभयो? कसले खोज्नुभयो? तिमीले खोज्यौ? तिमीले त चक्कर नै लगाइरह्यौ। हुन त बच्चाहरू कुनै पनि कुरामा हराएका थिए, तर हेर बाबाले बच्चाहरूलाई खोज्नुभयो। आज पनि हेर, भारतमा अनेक राज्यबाट त आएका छौ, तर विदेश पनि कम छैन, 100 देशबाट आएका छन्। अरू मेहनत के गर्यौ? बाबाको बन्नमा के मेहनत गर्यौ? मेहनत गर्यौ? गरेका छौ मेहनत? हात उठाऊ। जसले बाबालाई खोज्नमा मेहनत गरेका छौ, भक्तिमा अनेक मेहनत गर्यौ, तर जब बाबाले खोज्नुभयो त्यसपछि मेहनत गर्यौ?
गर्यौ मेहनत, सेकेन्डमा सौदा गर्यौ, एउटै शब्दमा सौदा भयो। त्यो एउटा शब्द के हो? मेरो बच्चाहरूले भने मेरो बाबा, बाबाले भन्नुभयो मेरो बच्चा, बाबाका बन्यौ। यो यस्तो सौदा हो वा मुस्किल, यो सस्तो सौदा हो वा मुस्किल सौदा हो? सस्तो हो नि। जसले सम्झन्छन् अलि अलि मुस्किल छ उनीहरूले हात उठाऊ। कहिलेकाहीँ त मुस्किल लाग्छ नि कि लाग्दैन? छ सहज, तर आफ्ना कमजोरीहरूले मुस्किल अनुभव गराउँछ। बाप दादाले देख्नुहुन्छ भक्तहरूमा जति पनि सच्चा भक्त छन्, स्वार्थी भक्त होइनन्, सच्चा भक्त, तिनीहरू आजको दिनमा धेरै प्यारले व्रत बस्छन्। तिमीहरू सबैले पनि व्रत त लिएका छौ। उनीहरूले केही दिनको व्रत बस्छन् र तिमीहरू सबैले यस्तो व्रत लिएका छौ जुन अहिलेको यो एक व्रत 21 जन्म कायम रहन्छ। उनीहरूले हरेक वर्ष मनाउँछन्, व्रत बस्छन्। तिमीले कल्पमा एक पटक व्रत लिन्छौ जुन 21 जन्म न मनले व्रत लिनुपर्छ न तनले व्रत लिनुपर्छ। व्रत त तिमीले पनि लिन्छौ। कुन व्रत लिएका छौ? पवित्र वृत्ति, दृष्टि, कृति, पवित्र जीवनको व्रत लिएका छौ। जीवन नै पवित्र बन्यो। पवित्रता केवल ब्रह्मचर्य व्रत होइन, तर जीवनमा आहार, व्यवहार, संस्कार, संसार सबै पवित्र हुन्छ। यस्तो व्रत लिएका छौ नि? लिएका छौ? शिर हल्लाऊ। लिएका छौ? पक्का लिएका छौ? पक्का कि अलि कच्चा? अच्छा, एउटा महाभूत काम यसलाई त्याग्ने व्रत लिएका छौ नि? अरू चारलाई पनि त्याग्ने व्रत लिएका छौ? ब्रह्मचरी त बन्यौ, तर चार विकार जुन पछाडि छन् तिनलाई पनि त्याग्ने व्रत लिएका छौ। क्रोध त्याग्ने व्रत लिएका छौ कि त्यो छुट छ? क्रोध गर्ने छुट्टी मिलेको छ? दोस्रो नम्बर हो जसले केही कर्जा, जसले केही हर्जा छैन, यो त होइन। जसरी महाभूतलाई महाभूत सम्झेर त्यसलाई त्याग गर्ने मन, बाणी, कर्ममा पक्का व्रत लिएका छौ, त्यसै गरी क्रोधलाई पनि त्याग्ने व्रत लिएका छौ। जसले सम्झन्छन् हामीले क्रोधको पनि व्रत लिएका छौँ, छोराछोरी भूतहरू पछाडि पनि छन्। लोभ, मोह, अहङ्कार त बाबाले आज क्रोधको बारेमा सोधिरहनु भएको छ। जसले क्रोध विकारको पूर्ण व्रत लिएको छ, मनसामा पनि क्रोध छैन, दिलमा पनि क्रोधको भावना छैन, यस्तो कोही छ? आज शिव जयन्ती हो नि, त्यसैले भक्तले व्रत लिन्छन् भने बाप दादाले पनि व्रत त सोध्नुहुन्छ नि। जसले सम्झन्छन् सपनामा पनि क्रोधको अंश आउन सक्दैन, उनीहरूले हात उठाऊ। आउन सक्दैन छ? आउँदैन, आउँदैन। केहीले हात उठाए। अच्छा, जसले हात उठाए उनीहरूको फोटो निकाल, किनकि बाप दादा तिमीले हात उठाउनाले मात्र मान्नुहुन्न, तिम्रो साथीहरूलाई पनि प्रमाणपत्र लिनुहुन्छ अनि पुरस्कार दिनुहुन्छ। राम्रो कुरा हो, किनकि बाप दादाले देख्नुभयो क्रोधको पनि अंश हुन्छ, ईर्ष्या, डाहा यी पनि क्रोधका छोराछोरी हुन्। तर राम्रो छ, जसले हिम्मत राखेका छन् उनीहरूलाई बाप दादाले अहिले त बधाई दिइरहनु भएको छ, तर प्रमाणपत्र पछि फेरि पुरस्कार दिनुहुन्छ, किनकि बाप दादाले जुन गृह कार्य दिनुभएको थियो, त्यसको नतिजा पनि बाप दादाले हेरिरहनु भएको छ। आज जन्मदिन मनाइरहेका छौँ। त्यसो भए जन्मदिनमा के गरिन्छ? एउटा त केक काटिन्छ। अहिले 2 महिना त भयो, अब 1 महिना बाँकी छ। यो 2 महिनामा तिमीले व्यर्थ सङ्कल्पको केक काट्यौ, त्यो केक त धेरै सहजै काट्छौ नि, आज पनि काट्नेछौ। तर व्यर्थ सङ्कल्पको केक काट्यौ, काट्नु त पर्छ नि, किनकि सँगसँगै जानु छ, यो त पक्का प्रतिज्ञा हो नि। कि सँगै छौ, सँगै जानेछौ, सँगै जानु छ भन्ने समान त बन्नुपर्छ नि। यदि अलिकति बाँकी रहेको भए पनि 2 महिना त पुरा भयो। आजको दिन जन्मदिन मनाउन कहाँ कहाँबाट आएका हौ? विमानमा पनि आएका हौ, रेलमा पनि आएका हौ, कारमा पनि आएका हौ। बाप दादालाई खुसी छ, दौडी दौडी आएका छौ, तर जन्मदिनमा पहिला उपहार पनि दिइन्छ। जुन 1 महिना बाँकी छ, होली पनि आउन लागेको छ। होलीमा पनि केही जलाइन्छ नै। तब अलिकति जुन व्यर्थ सङ्कल्पका बीज छन्, यदि बीज रहेको छ भने त्यसको कहिले फेद पनि निस्कन्छ, कहिले हाँगा पनि निस्किन्छ। त्यसो भए के आजको उत्सवको दिन मनको उमङ्ग उत्साहले, मनको उमङ्ग उत्साह मुखको होइन, मनको उमङ्ग उत्साहले जुन अलिकति क्रोध बाँकी रहेको छ, चाहे मनसामा, चाहे बाणीमा, चाहे सम्बन्ध सम्पर्कमा, के आज बाप दादाको जन्मदिनमा बाप दादालाई यो क्रोध गिफ्ट दिन सक्छौ? दिन सक्छौ? मनको उमङ्ग उत्साहले फाइदा त तिम्रो हो। बाबाले त हेर्नुहुन्छ, जसले उमङ्ग उत्साहले हिम्मत राख्छन्, भन्छन् गरेरै देखाउँछौँ, श्रेष्ठ बनेरै देखाउँछौ, उनीहरूले हात उठाऊ। छोड्नु पर्छ सोच, बोलीमा पनि होइन, सम्बन्ध सम्पर्कमा पनि होइन। छ हिम्मत, हिम्मत छ, मधुबनवाला पनि छ, मधुबनवालामा पनि छ, विदेशहरूमा पनि छ, भारतवर्षमा पनि छ, किनकि बाप दादाको प्यार छ नि। तब बाप दादाले सम्झाउनुहुन्छ, सबै सँगै जानु छ, कोही पछि नपरुन्। प्रतिज्ञा गरेका छौँ, सँगै जानेछौँ, त्यसैले समान त बन्नु नै पर्छ। प्यार छ नि, मुस्किलले हात उठाएका त होइनौ। बाप दादाले यो सङ्गठनको ब्राह्मण परिवारको बाबा समान महामुहार हेर्न चाहनुहुन्छ। केवल दृढ सङ्कल्पले हिम्मत गर, ठुलो कुरा होइन, तर सहन शक्ति चाहिन्छ, समाहित गर्ने शक्ति चाहिन्छ। यी दुई कुरा, यी दुई शक्ति जसमा सहन शक्ति छ, समाहित गर्ने शक्ति छ, ऊ क्रोध मुक्त सहजै हुन सक्छ। त्यसैले त तिमी ब्राह्मण बच्चाहरूलाई त बाप दादाले सर्वशक्तिहरू वरदानमा दिनुभएको छ। उपाधि नै छ मास्टर सर्वशक्तिवान। बस एउटा स्लोगन याद राख, यदि एक महिनामा समान बन्नु नै छ भन्ने एउटा स्लोगन याद राख। प्रतिज्ञा गर्नु छ, न दुःख दिनु छ, न दुःख लिनु छ। कतिपयले यो जाँच गर्छन्, आजको दिन कसैलाई दुःख दिँदिन तर लिन्छन् धेरै सहजै, किनकि लिँदा अर्कोले दिन्छ नि, तर आफूलाई चाहिँ दिन्न। मैले कहाँ केही गरेर अर्कोले दियो, तर किन लियौ? लिनेवाला तिमी हौ कि दिनेवाला? दिनेवालाले गल्ती गर्यो त्यो बाबा जान्नुहुन्छ र ड्रामा जान्दछ, त्यसको हिसाब किताब हो। तर तिमीले किन लियौ?
बाप दादाले नतिजामा देख्नुभएको छ, दिँदा फेरि पनि सोच्छन् र लिँदा धेरै चोटि, त्यसैले समान बन्न सक्दैनन्। लिनु छैन, जतिसुकै कसैले दियोस्, नत्र फिलिङको बिमारी बढ्दै जान्छ। त्यसैले यदि ससाना कुरामा प्रभावमा भावना बढ्छ भने व्यर्थ सङ्कल्प खत्म हुन सक्दैन। फेरि बाबासँग कसरी जान्छौ? बाबाको प्यार छ, बाबाले तिमीलाई छोड्न सक्नुहुन्न, सँगै लिएरै जानुहुन्छ। मन्जुर छ? मन्जुर छ? मन पर्यो कि नि? मन पर्यो नि? मन परेको छ भने हात उठाऊ। पछि पछि त आउनु छैन नि। यदि सँगै जानु छ भने गिफ्ट दिनै पर्छ। एक महिना सबैले अभ्यास गर, न दुःख दिनु छ न दुःख लिनु छ। यो नभन मैले दिइन उसले दियो, केही त हुन्छ। परदर्शन होइन स्वदर्शन। हे अर्जुन मलाई बन्नु छ। हरे हेर बाप दादाले रिपोर्टमा देख्नुभयो, अहिले बहुमतको सन्तुष्टताको रिपोर्ट थिएन। त्यसैले बाप दादाले फेरि एक महिनाको लागि अन्डरलाइन गराउनुहुन्छ। यदि एक महिनामा अभ्यास गर्यो भने बानी पर्छ। बानी बसाल्नु छ, हल्का तरिकाले नछोड, यो त हुन्छ नै, यति त चल्छ होइन। यदि बाप दादासँग प्यार छ भने प्यारको पछाडि के केवल एउटा क्रोध विकारलाई कुर्बान गर्न सक्दैनौ? कुर्बानको निशानी हो आदेश मान्नेवाला। र आत्माहरूको वायुमण्डलले आफूतिर आकर्षण गर्छ। व्यर्थ सङ्कल्पले अन्तिम घडीमा धेरै क्रोध दिन सक्छ, किनकि चारैतिर दुःखको वायुमण्डल, प्रकृतिको वायुमण्डल र आत्माहरूको वायुमण्डलले आफूतिर आकर्षण गर्छ। यदि व्यर्थ सङ्कल्पको स्वभाव छ भने व्यर्थमै अल्झिन्छौ। त्यसैले त बाप दादाको आज विशेष यो हिम्मतको सङ्कल्प छ, चाहे विदेशमा बस चाहे भारतमा बस, हौ त बाप दादाका एकका बच्चा। चारैतिरका बच्चाहरूले हिम्मत र दृढता राखेर सफलता मुरत बनेर विश्वमा यो घोषणा गर, काम होइन, क्रोध होइन, हामी परमात्माका बच्चा हौँ। अरूको मद्यपान छोडायौ, बिडी छोडायौ, तर बाप दादा आज हरेक बच्चाहरूलाई क्रोध मुक्त, विकार मुक्त, यी दुईको हिम्मत दिलाएर मञ्चमा विश्वलाई देखाउन चाहनुहुन्छ। मनपर्छ दादीहरूलाई, मनपर्छ पहिलो लाइनवालालाई, मनपर्छ मधुबनवालालाई, मनपर्छ मधुबनवालालाई पनि मनपर्छ, विदेशीहरूलाई पनि मनपर्छ। यो हो भने जुन कुरा मनपर्छ त्यो गर्नमा के ठुलो कुरा छ? बाप दादाले पनि अतिरिक्त शक्तिका किरणहरू दिनुहुनेछ। यस्तो नक्सा देखियोस्, यो आशीर्वाद दिने र आशीर्वाद लिने ब्राह्मण परिवार हो, किनकि समयले पनि पुकारिरहेको छ। बाप दादाको पासमा त एडभान्स पार्टीवालाहरूको पनि दिलको पुकार छ। माया पनि अहिले थाकिसकेको छ, उसले पनि चाहन्छ अब हामीलाई पनि मुक्ति देऊ। मुक्ति दिन्छौ तर बीच बीचमा अलिकति दोस्ती गरिदिन्छौ, किनकि 63 जन्मदेखि दोस्ती रहेको छ नि। त्यसैले बाप दादा भन्नुहुन्छ, हे मास्टर मुक्तिदाता, अब सबैलाई मुक्ति देऊ, किनकि सारा विश्वलाई केही न केही प्रतिज्ञाको अञ्जली दिनु छ, कति काम गर्नु छ, किनकि यो समय तिम्रो साथी हो।
सर्व आत्माहरूलाई मुक्तिमा जानु नै छ, समय बाँकी छ। अर्को समयमा यदि तिमीले पुरुषार्थ गर्यौ भने पनि समय छैन, त्यसैले तिमीले दिन सक्दैनौ। अहिले समय छ। त्यसैले बाप दादा भन्नुहुन्छ, पहिला स्वयंलाई मुक्ति देऊ, फेरि विश्वका सर्व आत्माहरूलाई मुक्ति दिने अञ्जली देऊ। उनीहरूले पुकारिरहेका छन्, तिमीलाई के दुःखहरूको पुकारको आवाज आउँदैन? यदि आफूमा नै व्यस्त छौ भने आवाज सुनिँदैन। बारम्बार गीत गाइरहेका छन्, दुखीहरूमाथि केही दया गर। अहिलेदेखि दयालु, कृपालु, मर्सीफुल संस्कार धेरै समयदेखि भरेनौ भने तिम्रा जड चित्रमा मर्सीफुलको, कृपाको, रहमको, दयाको भाइब्रेसन कसरी भरिन्छ? डबल विदेशीहरूले जान्दछौ, तिमीहरू पनि द्वापरमा दयालु बनेर आफ्नो जड चित्रद्वारा सबैलाई कृपा दिने नै दिन्छौ नि। तिम्रा चित्र छन् वा भारतवर्षका मात्र छन्? विदेशीहरूले सम्झन्छौ नि हाम्रा चित्र पनि छन्। चित्रले के दिन्छ? चित्रको पासमा गएर के माग्छन्? कृपा, कृपाको धुन लगाइदिन्छन्। त्यसैले अहिले सङ्गममा तिमीले आफ्नो द्वापर कलियुगको समयको लागि जड चित्रहरूमा वायुमण्डल भर्यौ भने तब तिम्रा जड चित्रद्वारा अनुभव गर्नेछन्। भक्तहरूको कल्याण त हुन्छ नि, भक्त पनि हुन्, तर तिम्रो वंशावली नि। तिमीहरू सबै ग्रेट ग्रेट ग्रेन्ड फादरका सन्तान हौ। त्यसैले त भक्त छन्, चाहे दुखी छन्, तर हुन् त तिम्रो वंशावली। तिमीलाई दया आउँदैन? आउँछ त, तर अलिअलि, अरू सबै व्यस्त भइदिन्छौ। अब आफ्नो पुरुषार्थमा धेरै समय नलगाऊ, दिनमा लगाऊ अनि दिनु लिनुहुन्छ। ससाना कुरा होइन। मुक्ति दिवस मनाऊ, आजको दिन मुक्ति दिवस मनाऊ, ठिक छ। पहिलो लाइन ठिक छ, मुक्तिवाला ठिक छ, मधुबनवाला ठिक छ। आज मधुबनवाला धेरै प्यारा लागिरहेका छन्, किनकि मधुबनलाई फलो धेरै छिटो गर्छन्। हरेक कुरामा मधुबनलाई फलो छिटो गर्छन्। तब मधुबनवालाले मुक्ति दिवस मनाए भने सबैले फलो गर्नेछन्। तिमी मधुबन निवासी सबै मास्टर मुक्तिदाता बन्नु छ। सबैले हात उठाइरहेका छन्। अच्छा, धेरै छन्। अच्छा, अब बाप दादाले सबैलाई, चाहे यहाँ सम्मुख बसेका छन्, चाहे देश विदेशमा टाढा बसेर सुनिरहेका छन् वा हेरिरहेका छन्, सबै बच्चाहरूलाई ड्रिल गराउनुहुन्छ। सबै तयार भयो? सबै सङ्कल्प मर्ज गरिदेऊ। अब एक सेकेन्डमा मन बुद्धिद्वारा आफ्नो स्विट होममा पुग। म परमधामबाट आफ्नो सूक्ष्म वतनमा पुग। म सूक्ष्म वतनबाट स्थूल साकार वतन आफ्नो राज्य स्वर्गमा पुग। अब आफ्नो पुरुषोत्तम सङ्गम युगमा पुग। अब मधुबनमा आऊ। यसै गरी बारम्बार सुदर्शन चक्रधारी बनेर चक्र लगाइराख। अच्छा, चारैतिरका प्यारा र भाग्यवानी बच्चाहरूलाई सदा स्वराज्यद्वारा विश्व परिवर्तन गर्ने राजा बच्चाहरूलाई सदा दृढताद्वारा सफलता प्राप्त गर्ने सफलताका सिताराहरूलाई सदा खुसी रहने खुसनसिब बच्चाहरूलाई बाप दादाको आजको जन्मदिनको, बाबा र बच्चाहरूको जन्मदिनको धेरै धेरै बधाई, आशीर्वाद एवं याद प्यार। यस्ता श्रेष्ठ बच्चाहरूलाई नमस्ते।
रूहानी बच्चाहरूको रूहानी बाप दादालाई गुड मर्निङ, नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया। आजको वरदान छ विश्व कल्याणको जिम्मेवारी सम्झेर समय र शक्तिहरूको मितव्ययता गर्ने मास्टर रचयिता भव। स्पष्टीकरण छ, विश्वका सर्व आत्माहरू तिमी श्रेष्ठ आत्माहरूको परिवार हो। जति ठुलो परिवार हुन्छ त्यति नै मितव्ययताको ख्याल राखिन्छ। तब सर्व आत्माहरूलाई सामुन्ने राख्दै स्वयंलाई बेहदको सेवामा निमित्त सम्झँदै आफ्नो समय र शक्तिहरूलाई कार्यमा लगाऊ। आफ्नो लागि मात्र कमायौ, खायौ र गुमायौ, यो लापरवाह नबन। सर्व खजानाको बजेट बनाऊ। मास्टर रचयिता भवको वरदानलाई स्मृतिमा राखेर समय र शक्तिको भण्डार सेवाप्रति जम्मा गर। आजको स्लोगन छ, महादानी त्यो हो जसको सङ्कल्प र बोलीद्वारा सबैलाई वरदानहरूको प्राप्ति हुन्छ। अव्यक्त इसारा छ, तिम्रा जुन सूक्ष्म शक्तिहरू मन्त्री वा महामन्त्री छन्, मन र बुद्धि, उनीहरूलाई आफ्नो अर्डर अनुसार चलाऊ। यदि अहिलेदेखि राज्य दरबार ठिक हुने छैन भने धर्मराजको दरबारमा जानेछौ। धर्मराजले पनि स्वागत गर्नेछ। तर यदि कन्ट्रोलिङ पावर छैन भने फाइनल रिजल्टमा फाइन भर्नको लागि धर्मराजपुरीमा जानुपर्ने हुन्छ। यी सजाहरूलाई फाइन हुन्, रिफाइन बन्यो भने फाइन भर्नुपर्ने छैन। अच्छा, ओम शान्ति।